नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथा हो राजु र जादुई सुनको फुल पार्ने कुखुरी। धेरै समय पहिले एउटा हरियालीले भरिएको सानो गाउँमा राजु नामका एक किसान बस्थे। उनी निकै मिहिनती थिए र आफ्नो सानो खोरमा धेरै कुखुराहरू पालेका थिए। राजुको दिनचर्या कुखुरालाई दाना दिने र तिनीहरूले पारेका अन्डाहरू बजारमा लगेर बेच्ने काममा बित्ने गर्दथ्यो। उनको जीवन सामान्य तर खुसी थियो। एक दिन बिहान जब सूर्यका कलिला किरणहरू पहाडको खोजबाट झुल्किँदै थिए, राजु सधैँझैँ कुखुराको खोर सफा गर्न गए। तर त्यस दिन उनले खोरको कुनामा एउटा यस्तो दृश्य देखे जसले उनको होस नै उडायो। एउटा रातो रङको कुखुरीले चम्किलो र गहरो सुनको फुल पारेको थियो। राजुले आफ्नो आँखा मिचेर पटक पटक हेरे, तर त्यो कुनै सपना थिएन। त्यो साँच्चीकैको शुद्ध सुनको फुल थियो। त्यस दिनदेखि त्यो अनौठो कुखुरीले हरेक बिहान एउटा सुनको फुल पार्न थाल्यो। बिस्तारै राजु गाउँकै सबैभन्दा धनी र प्रतिष्ठित व्यक्ति बने। उनले आफ्नो पुरानो झुपडीको सट्टा भव्य महल बनाए र विलासी जीवन बिताउन थाले। तर जति धेरै धनसम्पत्ति थुप्रिँदै गयो, राजुको मनमा त्यति नै धेरै लोभको बिउ उम्रिन थाल्यो। उनलाई अब दिनको एउटा फुलले चित्त बुझ्न छाड्यो। उनले मनमनै सोच्न थाले, यो कुखुरीको पेटभित्र त पक्कै पनि सुनको ठूलो भण्डार हुनुपर्छ। यदि मैले यसको पेट चिरेर सबै फुल एकै पटक निकाले भने म त संसारकै सबैभन्दा धनी राजा बन्नेछु। लोभले अन्धो भएका राजुले त्यो बिचारा कुखुरीको माया र त्यसले दिएको गुण सबै बिर्सिए। एक दिन उनले एउटा धारिलो चक्कु ल्याए र धेरै सुन पाउने आशामा कुखुरीको पेट चिरे। तर परिणाम सोचेभन्दा बिल्कुलै फरक भयो। कुखुरीको पेटभित्र न त कुनै सुनको भण्डार थियो, न त एउटा पनि फुल नै। त्यो त अरू सामान्य कुखुरा जस्तै थियो। आफ्नो मूर्खता र हतारले गर्दा राजुले त्यो जादुई कुखुरीलाई मारिसकेका थिए। अब न त उनीसँग सुनको फुल दिने कुखुरी रह्यो, न त अरू सुन पाउने आशा नै। राजुले आफ्नो कपाल लुच्छान्दै पश्चाताप गरे, तर मरेको कुखुरी फेरि बाँच्न सक्दैनथ्यो। उनी धेरै लोभ गर्दा भएको पनि गुम्छ भन्ने पाठ सिक्दै निकै दुखी भए। त्यसैले साथीहरू, हामीले कहिल्यै पनि धेरै लोभ गर्नु हुँदैन है। जति छ त्यसमा खुसी हुन सिक्यौँ भने हाम्रो जीवन सधैँ सुखी हुन्छ। फेरि अर्को रमाइलो कथामा भेटौँला। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला है साथीहरू। धन्यवाद।